मान्छे मार्ने धम्की कहीँबाट
बालेनलाई मार्ने धम्की विदेशबाट कि नेपालबाट?
विदेशबाट पनि नेपालबाट। उसलाई बचाउनुको लागि हामी लाखौँ घेरेको हो हामीले। तपाईँ
बालेनलाई बचाउनको लागि तपाईँहरूले घेरिराख्नु भएको छ बालेनलाई।
घेरिराखेका छौँ हामी
बालेनको ज्यान साँच्चै खतरामा। यत्तिकै त बोल्नु भएन नि तपाईँले।
होइन
मान्छेले नबुझेको मात्रै हो। बालेन शाहको चाहिँ उहाँ त आफूले स्ट्याटस लेख्नु भने उमेरले म बाहिर आउन मिल्दैन, तर जेनजीहरूलाई सपोर्ट छ भने भन्नुभएको हो।
अहिले पनि त घाइतेहरूलाई किन भेटेनन् बालेनले भन्दैछन्।
घाइते उहाँलाई अलिकति बाहिर आउन चाहिँ अलिकति डेन्जर जस्तो लाग्छ न, एकदमै होइन, खतरामा छ।
थ्रेट छ बालेन शाहलाई, ज्यान खतरामा छ।
हिजो एकजना रवि र बालेनले भ्रष्टाचारलाई खोतले नि, अब चाहिँ देशको सबै जेनजीहरू उठ्यो, अब चाहिँ देशमा राम्रै हुन्छ। बालेन हामीलाई चाहिन्छ, अब 6 महिनापछि चाहिन्छ, एकदम चाहिन्छ।
चाहिन्छ, देशको लागि चाहिन्छ।
सुतली बम जेन्जीले बनायो हो, सुतली बम ट्याक्क सरकार बाट मिर्काइदिएको छ, हर ब्राइङ पड्काएको छ।
तर जसरी तोडफोड भयो नि त्यसमा चाहिँ अलिकति घुसपैठ चाहिँ पक्कै भएको जस्तो लाग्छ मलाई।
जनताले भत्काएको होइन यो त माफियाहरूले भत्काएको, माफिया भत्काएको।
कसले भत्काएको? ठ्याक्क माफियाले भत्काएको?
एउटा विचारले हेर्नुहोस् यो भत्कायो, अर्को विचारले यो ठडायो। प्रहरी हाम्रो साथी नै हो, हैन, साथी नै हो र यसको सुरक्षाको विषयमा हामीभन्दा धेरै माथि पनि हो।
प्रहरी मेरो साथी, पुलिस my friend भन्ने हाम्रो जुन स्लोगनको साथ हामी जुन नाराका साथ प्रहरीको सेवामा खातिर थियौँ, त्यो चाहिँ अहिले आएर हामीलाई फिलिङ्स हुँदैछ कि त्यो चाहिँ अहिले आएर त्यो हाम्रो नारा चाहिँ सफल भएको रहेछ भन्ने कुरा चाहिँ अहिले आएर हामीलाई थाहा भयो।
बिना प्रहरी जनता पनि हुँदैन, जनता बिना प्रहरी पनि हुँदैन। प्रहरी र जनताको साझेदार सहकारी हाम्रो समाजको लागि अत्यावश्यक छ।
अब चोरी भयो, लुटपाटहरू पनि भइरहेछ, चोरी घटना बढिरहेको छ। अब प्रहरी नभए त कहाँ खबर गर्ने, कारबाही कसले गर्ने, कसले समात्ने, होइन, कहाँ बुझाउने, यी कुराहरू अन्यल थियो नि त।
जुन त्यो शेर्पा देवाको त्यो पैसा भएको पैसा त्यत्रो लिएको नि, अब फेक भनिसक्यो, त्यो एआईले बनाएको फेक भनिसक्यो, जबकि त्यहाँ लाइभै सुट भइरहेको थियो।
हेर्नुहोस् त कति धेरै पैसा, डलरै डलर।
अब अगाडिको प्रमाणहरू त त्यस्तो मेटाउनु खोज्दैन, पछाडि कति प्रमाणहरू छ होइन, अनि उहाँहरूलाई त जेल चाहिँ चलन गर्नैपर्छ।
हाम्रो भाइहरू शङ्कर भाइको नेतृत्वमा यो काम भयो, हाम्रो टोलवासीको तर्फबाट यो धेरै राम्रो काम हो।
यो चौकी आज हामी पुनर्स्थापना गर्न पाउँदाखेरि, पुलिसहरूलाई ल्याउन पाउँदा खुसी पनि देखेका छौँ। देशको अहिले जेन्जीहरूले मागेको मागलाई पूर्त नहुँदाखेरि दुखी देखिरहेको छ।
वरिष्ठ क्याप्टेन विजय लामालाई फिल्मको मात्र हिरो होइन, साँच्चीकै रियल लाइफको हिरो भन्दै यतिखेर सयौं जनताहरूले यहाँ भनिराख्नु भएको छ।
रियल हिरो, रियल हिरो, पर्दा अगाडि होस् पछाडि होस्,
रियल हिरो भन्नको चिन्हको लागि क्याप्टनजी विजय लामाजीलाई धेरै धेरै धन्यवाद।
रियल हिरो हो उहाँको हामीले सम्मान गर्नुपर्छ।
यो तपाईँले पृष्ठमा देखिराख्नु भएको प्रहरी बिट आगोले जलेर तहस नहस भएको थियो जेनजी आन्दोलनमा भने जनताहरूको साथ र क्याप्टेन विजय लामाको हौसलाले र सहयोगले गर्दाखेरि आज यो पुनर्निर्माण भएको छ र सयौं जनताहरूले आज प्रहरी साथीहरूलाई फुलमाला सहित यतिखेर कार्यालयमा स्वागत गर्नुभएको छ र काम गर्नको लागि सहज बनाउनु भएको छ। र यही ठाउँमा आउनुभएका जनताहरूले भन्नुहुन्छ बालेन शाहको ज्यान खतरामा भएर बाहिर ननिस्केको हो भनेर आज नगर प्रहरीको टिमलाई पनि यहाँ स्वागत र सम्मान गर्नुभएको छ। यहाँ आउनुभएको जनताहरू के भन्नुहुन्छ र प्रहरी साथीहरूको मनोबल कतिको बढेको छ भनेर हामी प्रहरी साथीहरूसँग पनि सोध्नेछौँ। साँच्चीकै तपाईँहरूलाई पनि यो काम उदाहरणीय लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला, ताकि धेरै प्रहरी चौकीहरू, प्रहरी वृत्तहरू अझै पनि बन्न सकेको छैन। सबै जनताहरू एकजुट भएर त्यो प्रहरी चौकी, त्यो प्रहरी वृत्तहरू पनि सबै मिलेर बनाऊ पनि भनेर यो सन्देश दिनको लागि पनि यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ मैपी प्रहरी बिट बनिराख्दाखेरि आदरणीय अभियन्ता शंकर जोशीले अभियान अगाडि बढाउनु भएको थियो, उहाँलाई पनि धेरै धन्यवाद दिँदै शंकर जोशी लगायत यहाँ आउनुभएको साथीहरू, जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
खुसी लागेको छ र तपाईँहरूको साथ सपोर्टको लागि आज हामी यहाँ सर लगायत अब यो आदरमा लगाइने काठमाडौँ महानगरपालिकाको चाहिँ उच्च मनोबल अझ बढाउनको निम्ति तपाईँहरू लागिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद प्रकाशजीलाई। सुरक्षाको निम्ति हजुरहरू हुनुहुन्छ, एकदम हामी खुसी लागेका छौँ। हामीले गर्न सक्ने गऱ्यौँ, एकदम यसको लागि चाहिँ हजुरहरूलाई धन्यवाद दिन्छ। ल
Welcome sir.
एकदम thank you so much. ल एकदम।
एकदमै खुसी लागेको छ आज। अब त्यो 24 गतेको घटना हो, हामी त यहाँ आउँदा आउँदै निभाउन खोज्दा खोज्दै पनि निभाउन सकेन, रोक्नै सकेन जुन अब हुललाई।
सकिएन त्यतिखेर।
पछि यहाँ यो विमल भाइ यता यता सबै टोल छिमेकी मिलेर चाहिँ हामीले निभाउने कोसिस गरेँ। अनि यता पानी सानी पनि थिएन, एकदम गाह्रो भयो।
कतिको महसुस भयो, कतिको डर लाग्यो त्यो पहिलो दिन प्रहरी नहुँदाखेरि? धेरै ठाउँमा लुटपाट बढ्यो, प्रहरी नहुँदाखेरि धेरै गाह्रो भएको थियो नि दिदी?
होइन, यो एरिया त पहिलादेखि त्यस्तै त्यो जोस त्यस्तै खालको एरिया हो होइन। 2 दिन चाहिँ हामीलाई अलिकति गाह्रो भयो, घरै छोडेनौँ हामीले, घरै छोडेनौँ।
घरै छोड्नु भएन। यो देशको अवस्था देख्दाखेरि अब दसैँ पनि नजिकै छ, धेरै होइन जनताहरू चिन्तित हुनुहुन्छ, देश पछाडि धकालियो, अब के होला, त्यस्तो मानसिकतामा आछ हजुरको दिदी?
हजुर, मलाई त आएको छैन, देश चाहिँ अब अगाडि बढ्नेवाला छ,
झन् अगाडि बढ्छ।
विश्वास छ।
एकदम विश्वास छ। अब हिजो एकजना रवि र बालेनले भ्रष्टाचारलाई खोतले नि, अब चाहिँ जे होस् देशको सबै जेन्जीहरू उठ्यो, अब चाहिँ देशमा राम्रै हुन्छ।
अब देशमा राम्रो हुन्छ।
जति क्षति भयो त्योभन्दा बढी चाहिँ अब बाहिरबाट पनि डोनेसनहरू आइरहेको छ, जस्तो हामी आफै गर्छौँ। सो सरकारबाट जति विकास हुन्थ्यो नि त्योभन्दा त जनताबाट भयो नि त, होइन?
भनेपछि जनता जनार्दन, जनताले चाह्यो भने जे पनि हुन्छ।
जनता जनताले चाह्यो भने हो। अब देख्नुभयो नि चौकी 3 दिनमै होइन जनता उठेपछि
तर जनताहरूले साथ दिएका नेताहरू अहिले पासपोर्ट खोजिरहेछ विदेश भाग्नको लागि, तपाईँलाई थाहा छ कि छैन? हेर्नुहोस् त।
थाहा त छ। अब तर अब जुन अहिले सम्माननीय सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ अब पक्राउ जारी गर्ने भन्ने कुरा भइरहेछ होइन। अब गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ होइन पक्राउ?
यत्तिकै हाम्रो युवाहरू होइन, हाम्रो बालबच्चाहरू मारियो, त्यसको त उहाँहरूलाई त सजाय त चाहियो नि होइन। अब जुन त्यो शेरबहादुर देउवाको त्यो पैसा भएको पैसा त्यत्रो लिएको नि अब फेक भनिसक्यो, त्यो एआईले बनाएको फेक भनिसक्यो, जबकि त्यहाँ लाइभै सुट भइरहेको थियो होइन।
हेर्नुहोस् त कति धेरै पैसा, डलरै डलर। हामी आफै गएर सुट गरेका थियौँ हाम्रो क्यामेरामा।
अनि त्यस्तो हुँदा नि फेक भन्छ। पर अब अगाडिको प्रमाणहरू त त्यस्तो मेटाउनु खोज्दैन, पछाडि कति प्रमाणहरू छ होइन। अनि उहाँहरूलाई त जेल चाहिँ चलान गर्नैपर्छ।
तपाईँले भने जस्तै बालेन रविले झन् भ्रष्टाचारीको कुराहरू आयो, जेनजी आन्दोलनमा मेयर साहबले आह्वान गर्नुभएको थियो, आउनुहोस् तपाईँहरू सडकमा भन्नुभएको थियो, तर बालेन शाह एकाएक स्ट्याटस मात्रै लेख्ने, जनताको जो जेनजीहरूलाई समस्या परेको बेला घाइतेहरूलाई नभेट्ने, शहीदहरूलाई परिवारलाई भेट्न नजाने भन्ने कुराहरूले गर्दाखेरि अहिले बालेनको अलिकता क्रेज घटेको हो कि अथवा बालेन किन घमण्डी भएको हो कि भन्ने छन्, के हो दिदी खासमा?
होइन, यो चाहिँ यो होइन, यो केही पनि यो मान्छेले नबुझेको मात्रै हो। बालेन शाहको चाहिँ उहाँ त आफूले स्ट्याटस लेख्नु भने उमेरले म बाहिर आउन मिल्दैन, तर जेनजीहरूलाई सपोर्ट छ भने भन्नुभएको हो।
अहिले पनि त घाइतेहरूलाई किन भेटेनन् बालेनले भन्ने छन्?
गाइदियो उहाँलाई अलिकति बाहिर आउन चाहिँ अलिकति डेन्जर जस्तो लाग्छ न, एकदमै होइन, खतरामा छ।
थ्रेट छ बालेन शाहलाई, ज्यान खतरामा छ
अब जस्तै जनताले बुझ्नु पऱ्यो एकदमै चाहिँ बालेन शाह अनि रवि देशको लागि चाहिने मान्छे हो।
भनेपछि जनताहरूले बुझ्न पर्यो बालेन शाह देशको लागि चाहिने मान्छे हो, एक नम्बर हो तपाईँहरूको नजरमा।
उहाँहरू चाहिँ अब यो अस्थायीलाई भन्दा नि स्थायी सरकारमा 5 वर्षको लागि प्रधानमन्त्री हुनु राम्रो होइन, त्यो पनि जनताले चुनेर। बालेन हामीलाई चाहिन्छ, अब 6 महिनापछि चाहिन्छ, एकदम चाहिन्छ।
चाहिन्छ, देशको लागि चाहिन्छ।
बालेन पनि चाहिन्छ, रवि पनि चाहिन्छ है।
हुन्छ दिदी।
फेरि उहाँहरूले गर्दा नि अहिलेको युवाहरू अगाडि आउन सिक्यो नि त, न त पहिला त राजनीति बुढाहरूले गरिरहेको छ, केही मतलबै छैन युवाहरूलाई होइन।
युवालाई चासो नै थिएन राजनीतिको।
अब बल्ल चासो भयो नि त, बालेन र रविले गर्दा चासो भयो नि त।
सामाजिक अभियन्ता शंकर जोशी हुनुहुन्छ। जो जसलाई नमस्कार हजुर।
नमस्ते जोजोलपा।
निकै खुसी पनि देख्छु, दुखी पनि देख्छु। अघि भावुक भइराख्नु भएको थियो पुलिसलाई स्वागत गरिराख्दाखेरि।
भावुक त यस्तो हो, अब यो काम सकिने हो कि नसकिने हो, हामी सुरक्षित महसुस हामीलाई हुने हो कि नहुने, त्यो प्रत्याभूति गराउनको निम्ति हामी त अहोरात्र खटाएका छौँ।
होइन, चाह्यो भने त हुने रहेछ नि शङ्करजी। छोटो समयमा तपाईँहरूले हेर्नुहोस् त यो बिटलाई कति राम्रो बनाइदिनु भयो, प्रहरीहरू कति खुसी हुनुहुन्छ, अहिले मनोबल उच्च भएको छ।
एकदमै चाह पनि हुन्छ, एकदम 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 भगवान्को मन्दिर अनि हो एकदम मनोबल उच्च भएको छ। हामी प्रहरी एकजना मात्रै ड्रेस लाएर बाहिर निस्किनु भयो भने पनि हामी कति सुरक्षित महसुस छ भन्ने कुरा त्यो त हामी यहाँको स्थानीयहरूले महसुस गरिसक्यौँ। प्रहरी हाम्रो साथी नै हो, होइन, साथी नै हो र यसको सुरक्षाको विषयमा हामीभन्दा धेरै माथि पनि हो। त्यस कारणले प्रहरी हाम्रो एकदमै गाह्रो छैन, एकदमै निन्द्रा लागेन र उहाँहरूलाई पनि 5-6 दिन निन्द्रा नलाग्दा उहाँको चुस्ताहरू समेत डढाइदिँदाखेरि हामीले पनि उहाँहरूलाई एउटा सहकर्मीको रूपमा परिपूरकको हिसाबले अब सुरक्षा हाम्रो दायित्व है भन्ने कुरा पनि अब हामीलाई चाहिँ अलिकति बोध भयो।
गाह्रो थियो प्रहरी एक दिन नहुँदाखेरि रातभरि निन्द्रा लागेन जनतालाई। होइन, यो प्रहरी बिट जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने जेनजीहरू होइन, घुसपेटियाहरू हुन्, अपराधी क्रियाकलाप गर्ने मान्छेहरू हुन् भनिरहेछन् नि।
जेनजी भनेको विचार हो, आमूल परिवर्तन र तपाईँको करप्सनको विरुद्धमा उठेको एउटा नयाँ आवाज हो नि त। त्यो जेनजी युवाहरू हुन् नि, जो एउटा एजुकेटेड ब्याकग्राउन्ड भएर आएका हुन् नि, उहाँहरूले यस्तो अरूलाई दुःख दिने होइन, आपराधिक क्रियाकलापमा हामी जानुपर्छ भन्ने भावना बोकेर आउनुभएको होइन। उहाँले देशको परिवर्तनको निम्ति होइन, तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धको निम्ति एउटा आवाज बनेर आउनुभएको थियो। तर उनीहरूको बिचमा घुसपैठ गरेर आपराधिक क्रियाकलाप गर्नेहरू र तपाईँको चाहिँ आपराधिक मनसाय र यस्तै खालको गुन्डाहरू, डनहरू चाहिँ छिरेर उहाँहरूले चाहिँ एउटा चाहिँ पूर्वाग्रह हिसाबले यो चाहिँ एउटा नियोजित ढङ्गले पेट्रोलहरू हालेर अब आगो लगाइदिएर अब तपाईँको विभिन्न देशै तपाईँको हो।
होइन, के गल्ती होइन त्यो जेनजी पुस्ता।
यो जेनजी पुस्ताले गरेको हुँदै होइन, यो हुँदै होइन। पार्टीलाई कहिले पनि हामीले नराम्रो भन्दैनौँ, किन पार्टीलाई हामीले श्रद्धा गर्छौँ, जुनै पनि पार्टी, किन परिवर्तनको निम्ति एउटा
होइन, तर पार्टी चलाउने मान्छेहरूको घरमा देख्नु भएन डलरको त्यो चाङ,
हो त्यो, त्यसलाई पार्टी एउटा पार्टी हो, त्यस्तै हो हो त हो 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 नि,
पैसा जल्यो, खरानी भयो, कोठाभरि पैसा सुरुङतिर राखेको छ अरे, के के रे सुन चाँदी खोज्दै थिए जनताहरूले, त्यो पनि एआईको भिडियो भनेर भन्न लाग्छन् अहिले कार्यकर्ताहरूलाई, म्यानुपुलेट गर्न लाग्छन्।
हो नि, हो नि।
शङ्करजी।
अब त्यो कार्यकर्ता गरेर म्यानिपुलेट गराएर अब जनताले म्यानिपुलेट हुने चान्सै छैन, किनभने अहिले त तपाईँलाई मैले पहिला पनि भन्थेँ, अहिले के छ, अहिले चाहिँ तपाईँको चाहिँ सेक्सपियरको चाहिँ राशि के हो भनेर पनि तपाईँले आफ्नै कोठामा बसेर पनि सिरकभित्र लुकेर बसेर पनि के हेर्न सक्नुहुन्छ, संसारलाई त्यसरी देखिन सकिन्छ। हरेक कुरा चाहिँ तपाईँको आधुनिक यो चाहिँ युगमा तपाईँको चाहिँ हरेक कुरा सबैलाई थाहा भइसक्यो। त्यस कारणले मैले के भन्न खोज्छु भने एउटा मानसिक एउटा चाहिँ आफ्नो विचार बोकेर आउने हुन्छ नि जसले, एउटा विचार हो रहेछ क्या सबैभन्दा। एउटा विचारले हेर्नुहोस् यो भत्कायो, अर्को विचारले यो ठडायो, होइन, देख्नुभयो नेपालको झन्डा छ हाम्रो, देख्नुभयो के गल्ती थियो सिंहदरबारमा? त्यो भनेको त्यसमा त हाम्रो नेपालको देशको एउटा इतिहास थियो, एउटा भौतिक रूपमा सम्पदा हो र तपाईँको एउटा प्रशासनिक रूपमा नेपालको लाल पूर्जा भएको ठाउँ हो, होइन र?
ऐतिहासिक सम्पदा हो हाम्रो। हो
त्यस कारणले त्यो सबै विध्वंस गरेर एउटा नामो निस्ताना बुत गराउन लाग्थ्यो। संसद भवन डढाइयो होइन, त्यसपछि तपाईँको चाहिँ जलाउन नहुने तपाईँको चाहिँ उयो जलायो, के भन्छ हाम्रो चाहिँ सर्वोच्च अदालत, किनभने त्यो आपराधिक क्रियाकलाप। आज जे छ मेरो पृष्ठभूमिमा, हामी जे छौँ यहाँको स्थानीय सुरक्षित महसुस गराएका छौँ, यो कुरा चाहिँ उहाँले सामाजिक सञ्जालमा हेरेर शङ्कर भाइ भनेर आदरणीय captain Vijay Lama hero, real hero, real hero, पर्दा अगाडि होस् पछाडि होस्, रियल हिरो उहाँ जस्तो व्यक्तिले ल तपाईँहरूलाई हामी एउटा चाहिँ सुरक्षाको अनुभूति गराउनको लागि एउटा आजैबाट सुरु गर्न शङ्करजी भनेर आदरणीय विजय लामा दाई, वरिष्ठ क्याप्टेन विजय लामा दाई, समाजसेवी विजय लामा दाईलाई यहीँबाट एकदमै शिर निहुराएर म हार्दिक नमन गर्न चाहन्छु।
real hero.
धन्यवाद दाई, आज हजुरले गर्नुभएको कारणले गर्दाखेरि आज यो संरचना बनेको छ, नेपालको झन्डा फेरि पनि माथि उठेको छ। यो हामी यसलाई झुक्न कहिले पनि दिँदैनौँ। र आज विजय लामा दाईले गर्नुभएको जुन चाहिँ योगदान छ, उहाँले पैसाले भन्दा नि मनले गर्नुभएको योगदान चाहिँ ठुलो छ यो देशको लागि। आदरणीय विजय लामा दाईले काठमाडौँ महानगरपालिका 26, 27, 28, पारिपट्टि तोखा नगरपालिका 9 र 10 र तारकेश्वर नगरपालिका गरेर यो 6 नम्बर क्षेत्र सम्पूर्ण तपाईँको खोजीमा छ, तपाईँको आवश्यकता छ। अन्तरिम सरकारमा जानुभन्दा मैले यहीँबाट पनि आग्रह गरेँ, एउटा दीर्घकालीन एउटा सरकारमा बसेर एउटा आफ्नो एउटा चाहिँ क्षमता अनुसारको एउटा आफ्नो अनुभव र स्किल अनुसारको चाहिँ पदभार सम्हालेर यो देशको एउटा चाहिँ मर्यादित क्रममा चाहिँ तपाईँ जानुहोला। एउटा हामीले तपाईँलाई चाहिँ एउटा तपाईँको क्षमता अनुसारको मन्त्री भएको हामीले देख्न चाहन्छौँ। बालेन शाह होइन आदरणीय विजय लामा, क्याप्टेन विजय लामा दाई, कुलमान घिसिङ दाई, अनि डाक्टर सन्दुक रुइत, अनि महावीर पुन, गोपी हमाल जस्ता, हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू, यिनीहरू भनेको नेपालको लागि एउटा उदाउँदो इन्सपिरेसनहरू हुन्।
हो, किन ठ्याक्कै भन्नुहोस् है, जिब्रो नचपाइकन। हो, महावीर पुन। देशको लागि म लड्छु, देश बनाउनु पर्छ भन्दाखेरि धम्क्याउने, तँलाई मारिदिन्छु भन्ने कस्तो प्रवृत्ति हो शङ्करजी यो?
त्यो अब यस्तो यो नियोजित छ, यो कसरी हुन्छ?
अह
अब जस्तो हाम्रो चाहिँ बालेन शाहजी एउटा प्रेरणाको स्रोत भनेर पहिला पनि भन्ने गर्थे, उहाँसँग म विगत लामो समयदेखि सहकार्य पनि गरेर हामीले विकास निर्माण, यो भौतिक विकासका नीतिगत र तपाईँको सामाजिक विकासमा हामी अहोरात्र लागेर हिँडेका पनि हौँ। र अब बिचमा अलिकति उहाँ अलिक बिजी भइदिनु भयो, देशले एउटा चाहिँ देशले चिनेको एउटा हिराको रूपमा उहाँ अगाडि चाहिँ बढ्नुभयो र त्यसले गर्दा हामीले विस पनि गऱ्यौँ र प्रेरणादायी भूमिका उहाँको धेरै ठाउँमा छ र भौतिक कामहरू पनि उहाँले गरिरहनु भएको छ। धेरै चाहिँ विकासको लागि चाहिँ उहाँ एउटा देशको चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ उदाउनु भयो।
भनेपछि बालेनलाई बिर्सेका छैनन् जनताले, अझै पनि सम्झिरहेछ मान्छे।
उहाँले चाहिँ सहकार्य गर्नु पर्यो, सबैसँग सहकार्य गरेर उहाँले चाहिँ प्रष्ट बोलिदिनु पर्यो।
अह जे हो यथार्थ कुरा बोल्नु पर्यो बालेनले अब।
अब जे छ उहाँले यथार्थ कुरा बोलिदिनु पनि पर्यो। उहाँले स्ट्याटस सँगसँगै, स्ट्याटस मात्र नभइकन स्ट्याटस सँगसँगै उहाँले भौतिक रूपमा चाहिँ उपस्थित हुनु परेन। उहाँले भौतिक रूपमा स्ट्याटस सँगसँगै भौतिक रूपमा पनि उहाँले चाहिँ घोषणा गर्नु पर्यो, आह्वान गर्नु पर्यो। हिजोसम्म उहाँ बोल्नुहुन्थ्यो भने अहिले उहाँ बोल्नुभयो भने त्यसलाई घोषणा भनिन्छ कि। त्यस कारणले उहाँ त्यस्तो खालको एउटा पदीय मर्यादा क्रममा उहाँ मेयर, सानो मेयर भए तापनि उहाँको कामले, उहाँको चाहिँ प्रेरणादायी भूमिकाले, उहाँको क्रियाशीलताले, उहाँको अनुभवले उहाँ पुग्नुभएको जति उहाँ पुग्नुभएको छ, मलाई जहाँसम्म लाग्छ अरू त्यति माथि उहाँ हुनुहुन्न। राष्ट्रपतिभन्दा पनि माथिल्लो दर्जामा नेपाली जनताले उहाँलाई हेर्नुपर्छ, ताकि यो नेपालको हिजो भएको भ्रष्टाचार होइन, जुन चाहिँ तपाईँको चाहिँ सुशासन कायमको लागि भ्रष्टाचार विरुद्धको एउटा चाहिँ अभियानको निम्ति र तपाईँको चाहिँ देशमा चाहिँ आमूल परिवर्तनको लागि चाहिँ उहाँले जुन चाहिँ प्रेरणादायी भूमिका निभाउनु भएको छ र जनताले आशा पनि गरेका छन् र जनताको आशा भरोसाको लागि उहाँले अब स्ट्याटस मात्र नभइकन उहाँले चाहिँ अब भौतिक रूपमा नै केही कुरा उहाँले घोषणा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो चौकी आज हामी पुनर्स्थापना गर्न पाउँदाखेरि, पुलिसहरूलाई ल्याउन पाउँदा खुसी पनि देखेका छौँ। देशको अहिले जेनजीहरूले मागेको मागलाई पूर्त नहुँदाखेरि दुखी देखिरहेको छ होइन।
दुखी पनि जनताले भत्काउने, जनताले बनाउने।
जनताले भत्काउने भन्दा जनताले भत्काएको होइन, यो त माफियाहरूले भत्काएको, माफिया भत्काएको।
कसले भत्काएको? ठ्याक्क माफियाले भत्काएको?
अब होला नि त, चोर फटालाई त पुलिसले ल्याएर कारवाही गर्छ नि त, कारवाही गर्छ।
अह
यो फटा काम गर्नेहरूलाई चाहिँ रोक्न खोज्छ, बार बढ्न खोज्छ। काँडे तारा हो नि त, काँडे तारको बार हो नि त पुलिस भन्ने त।
अह
त्यो आउन नदिएपछि चोरलाई चाहिँ चोरको स्पष्टसँग चाहिँ उनीहरूलाई खुल्लम खुल्ला काम गर्न नदिएपछि उनीहरूलाई समातेपछि वान्टेडहरू, वान्टेड होइन, जेन्जीले होइन, जेन्जीले कहाँ बाट त्योसँग चाहिँ यो पुलिस फोर्स के अरे चौकीहरूमा आगो लगाउने कहाँ दिमाग हुनु, कहाँबाट पेट्रोल ल्याउने दिमाग हुनु, देख्नु भएन?
जेनजीले होइन।
त्यो मैले त कति न्युजहरूमा देखाएको छु, ठ्याक्क गएर चाहिँ आगो के सामानहरू तयार पार्ने, पेट्रोल हरेर खनाउने, सुतली बम जेन्जीले बनायो हो, सुतली बम ठ्याक्क सरकार भाट मिर्काइदिएको छ, हर ब्राइङ पड्काएको छ, ड्याङ ड्याङ। त्यो प्रचण्डको घर पड्काएको कसले त? त्यो प्रचण्डको घर पड्काउने मान्छे त्यो माओवादीहरूले नै पड्काएको हो।
माओवादीले नै हो।
उनीहरूलाई चाहिँ जस्तै यिनीहरूको चाहिँ धेरै घोटाला भएको छ नि त, मुख्य मुख्य नेताहरूले, उहाँहरूलाई चाहिँ विवाद भइरहेछ हो।
अहिले विवाद भइरहेछ माओवादीमा पनि हो।
त्यही कारणले गर्दाखेरि जसले जे जे जानेछ त्यही त्यही गरे हो क्या। जेनजीले के गर्यो भनेदेखि उहाँहरूले परिवर्तन गर्नुपर्छ, घुसियाहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। विश्वमा चाहिँ जेनजीहरूको मागै त्यही हो। ठुल्ठुलो पोस्टमा बस्ने, त्योबाट बसेका एउटा खरदारदेखि लिएर तिनीहरूको मल हेर्ने त आमामामामामा मार्बलै मार्बल, तेरो तलबले पुग्छ। हामीलाई शान्ति भयो भने हामी त्यतिकै भोको पेट भएपछि पनि आनन्द हुन्छ। शान्ति हुनु पर्यो, कसैले दबाब दिनु भएन, कसैको दबाबमा बसिनु भएन। दबाब दियो भने यहाँ पुलिस छ भने पुलिसलाई भनेपछि पुलिस त आउने भयो होइन, त्यसलाई कारबाही हुने भयो। भनेपछि त्यही हिसाबले नै शान्ति सुरक्षाको ऐन चयन काम गर्ने मान्छे को भन्दाखेरि प्रहरी। प्रहरी र अहिले उदाएका बालेन आएर उदाएका नगर प्रहरी भनेको सायद दोहोरीको गाड हो कि कुनै क्यासिनोको गाड हो कि भन्ने कुराहरू छुटाउन सक्दैन।
पहिला बालेनले गर्दाखेरि हो नगर प्रहरीको चर्चा भएको।
अहिले उदाइरहेको छ बालेनले गर्दा। न
अहिले चाहिँ बालेन शाह किन हराए एकाएक? स्ट्याटस मात्रै लेखेर देश बन्छ त, आउनु परेन जनताको माझमा।
हरायो भन्दा पनि हराएको होइन, नेपालमै छ, बाहिर गएको छैन। केही व्यक्तिहरू जेनजीको आन्दोलनमा उहाँले चाहिँ समर्थन गरेको हिसाबमा उहाँलाई चाहिँ च्यालेन्ज, मान्छे मार्ने धम्की कहीँबाट
बालेनलाई मार्ने धम्की विदेशबाट कि नेपालबाट?
विदेशबाट पनि नेपालबाट नि त्यो शैली, त्यही भएर नि उहाँ चाहिँ सेफ्टी लाइन उहाँ चाहिँ
ओहो, ज्यान खतरामा बालेन त्यही भएर हो। तपाईँहरूले बचाउनु भयो कि तपाईँहरूले बाहिर ननिस्किनु भन्नुभयो कि के हो? तपाईँ त बालेन शाहको चुनावको अगाडि अगाडि हिँड्ने मान्छे हो।
बचाउनु भन्दा पनि अब हामी चाहिँ कस्तो भने कुनै पनि भिआइपीलाई बचाउनको लागि त्यसको संरक्षण गर्ने एउटा माउरीले के गर्छ थाहा छ? माउरीले त्यो एउटा रानोलाई लाखौँ माउरीले घेरेर राखेको हुन्छ, त्यो उसलाई बचाउनुको लागि हामी लाखौँ घेरेको हो, हामीले तपाईँ
हो, बालेनलाई बचाउनको लागि तपाईँहरूले घेरिराख्नु भएको छ बालेनलाई।
घेरिराखेका छौँ हामी
बालेनको ज्यान साँच्चै खतरामा। यत्तिकै त बोल्नु भएन नि तपाईँले।
होइन यसको लागि खुसी छौँ।
के भन्नुहुन्छ, क्याप्टेन विजय लामा रियल हिरो बनेर आउनु भएको छ नि तपाईँहरूलाई साथ सहयोग दिनको लागि।
अब होइन, उहाँ चाहिँ एउटा क्याप्टेन लामा भनेर सबले देख्नुभयो नि, क्याप्टेन लामा भने को भन्ने कुरा एउटा च्यानल भाइ शंकर जोशी, समाजसेवी शंकर जोशीले चाहिँ च्यानल लगाएर उहाँसँग धेरैपल्ट यो कार्यक्रममा उहाँ समाजसेवी भएर ल्याएको कारणले लौ न दाइ यहाँ पनि यस्तो छ छिमेकी, अब हामीसित गरौँ भने हामीसित पैसा छैन, दाईहरूले के गर्न सक्छ भने दाईहरूको केही छ भन्दाखेरि दाई क्याप्टेनजीले विजय लामाजीले चाहिँ एकैचोटि म 2 लाख रुपियाँ दिन्छु, के के गर्नुपर्छ गर्नुहोस् भनेर उहाँ चाहिँ समाजसेवामा काम गर्ने हिरो क्याप्टेन लामाज्यूलाई हाम्रो यो मैपी एरिया 16-26 लगायत सम्पूर्ण सबको टोलवासीको तर्फबाट उहाँ रियल हिरो भन्नको चिन्हको लागि क्याप्टेनजी विजय लामाजीलाई धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ त क्याप्टेन विजय लामा ठ्याक्कै के भन्नुहुन्छ? रियल इन्सपेक्टर प्रदीप सुवेदी सर हुनुहुन्छ। आज जनताले फुलमाला सहित स्वागत गर्नुभएको छ प्रहरीलाई। केही समय अगाडि जुन जेनजी आन्दोलनपछि तपाईँहरूलाई निकै गाह्रो भएको थियो, अहिले फुलमाला सहित स्वागत गर्नुभएको छ। जनताहरूको माया त निकै हुने रहेछ प्रहरीलाई सर।
संसारमा अपराध शून्य समाजको परिकल्पना गर्न सकिन्न र सँगसँगै के कुराको पनि परिकल्पना गर्न सकिन्न भने प्रहरी बिनाको समाजको पनि परिकल्पना गर्न सकिँदैन होइन। तपाईँले खुट्टामा जति राम्रो क्वालिटीको अथवा जति गुणस्तरीय जुत्ता लगाए पनि तपाईँको घरमा चाहिँ जति सुविधा सम्पन्न बिस्तारा भए पनि तपाईँको मनमा सुरक्षाको प्रत्याभूति छैन। सुरक्षा भनेको नितान्त फिलिङ्स हो। सुरक्षाको प्रत्याभूति छैन भने तपाईँ न त्यो गुणस्तरीय जुत्ताले स्वतन्त्रपूर्वक बाहिर हिँड्न सक्नुहुन्छ, न घरभित्र तपाईँ चाहिँ आनन्दको तपाईँलाई निन्द्रा पर्छ। त्यो कुराले गर्दा प्रहरी भनेको यस्तो सेवा हो जसले जनताको फिलिङ्स, सुरक्षाको फिलिङ्स गराउने गर्छ। र त्यसैले अहिले यो जुन स्थानीय यहाँका यो मैपी जलेको मैपी बिटलाई पुनर्निर्माण गरेर हामीलाई यहाँ ल्याउनु भएको छ। अब आजको दिनदेखि हाम्रा प्रहरी साथीहरू, यहाँ खटिने प्रहरी साथीहरू यहाँहरूको सेवाको लागि चाहिँ खुला हृदयको साथ यहाँ प्रवेश गरेका छन्। हिजो जुन हामीसँग उत्प्रेरणा थियो, जुन हामीसँग आत्मविश्वास र बल थियो यहाँका स्थानीय जनताहरूको सुरक्षाका लागि, त्यही आत्मविश्वास, त्यही उत्प्रेरणा र त्यही दृढ सङ्कल्पितसहित हामी यहाँ पुनः आएका छौँ। धन्यवाद।
भनेपछि मनोबल घटेको छैन सर, मनोबल झन् बढाइदिएका छन् जनताहरूको मायाले गर्दाखेरि,
बढेको छ, कुनै पनि घट्या छैन।
घटेको छैन।
झन् हामी अझ मानव अधिकारको संरक्षण र सम्वर्धनमा अझ प्रभावकारिता ल्याउँदै तपाईँहरूको सेवामा खटिनेछौँ। हामीले त अहिले आएर हामीलाई त यो कुराको प्रत्याभूति हुँदैछ कि हिजोको दिनमा त हामीले दिएको सेवामा कुनै कमी कमजोरी नै रहेनछ। अझ त्यही कुरा फिल गरेरै छिटोभन्दा छिटो प्रहरी ल्याउनुपर्छ भन्ने हिसाबले जनताहरूले हामीलाई सबै ठाउँमा पुनर्निर्माण गरेर कतिपय ठाउँमा चाहिँ नयाँ भवनहरू बनाएर प्रवेश गराइरहेको अवस्था छ।
प्रहरी मेरो साथी भनेको जुन तपाईँहरूको स्लोगन छ वास्तविक रहेछ भन्ने कुरा अहिले जनताहरूले देखाइदिए छर्लङ्गै।
जुन प्रहरी मेरो साथी, पुलिस my friend भन्ने हाम्रो जुन स्लोगनको साथ हामी जुन नाराका साथ प्रहरीको सेवामा खातिर थियौँ, त्यो चाहिँ अहिले आएर हामीलाई फिलिङ्स हुँदैछ कि त्यो चाहिँ अहिले आएर त्यो हाम्रो नारा चाहिँ सफल भएको रहेछ भन्ने कुरा चाहिँ अहिले आएर हामीलाई थाहा भएको छ।
जनताको साथ भयो भने अवश्य पनि प्रहरीहरूलाई पनि अस्ति भाद्र 23 र 24 गतेको जुन किसिमको त्यो विध्वंस भयो त्यस पछाडि चाहिँ अब प्रहरी दाजुभाइहरू पनि एकदम त्रसित अवस्थामा थिए। अहिले हामी यहाँ सम्पूर्ण 16 र 26का जनताहरूको साथ पाएर यो अस्थायी प्रहरी बिटलाई हामीले निर्माण गऱ्यौँ, सम्पन्न गऱ्यौँ, उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। हाम्रो इन्सपेक्टर साहबहरू दुईजना आउनुभएको थियो, यहाँ सम्पूर्ण प्रहरी साथीहरू पनि आउनुभएको छ। अब
भनेपछि जनताले चाह्यो भने भत्काउनु पनि सक्ने रहेछ, बनाउनु पनि चाहिने सक्ने रहेछ। विभिन्न किसिमका हुन्छन् जनताहरू पनि।
हिजो घुसपैठाहरूले अब आएर यहाँ जुन यो मैपी प्रहरी बिट हाम्रो 48 सालबाट बनेको प्रहरी बिटलाई भत्काइदियो, जलाइदियो, विध्वंस पारिदियो। त्यसको लागि अब हामी यहीँका स्थानीयहरू सबै भेला भएर हाम्रो वरिष्ठ क्याप्टेन साहब विजय लामा सर अनि लगायत यहाँ सम्पूर्ण यहाँका स्थानीयवासीहरू र हाम्रो समाजसेवी अभियन्ता भाइ शङ्करजीले को उहाँको योगदानमा, उहाँको नेतृत्वमा हामीले यो आजको अस्थायी प्रहरी बिट सम्पन्न गऱ्यौँ।
फिल्ममा मात्रै देखेको विजय लामा हिरो, तर रियल हिरो भन्दैछन् नि।
रियल हिरो हो उहाँको हामीले सम्मान गर्नुपर्छ। अब यदि उहाँ यस 6 नम्बर क्षेत्रबाट यदि अब आउने फागुन 21 गते निर्वाचनमा उठ्नुभयो भने उहाँलाई
ए विजय लामालाई चुनाव उठाउन तयारी तपाईँहरू?
हामी एकदम भरपुर साथ यहाँका जनताहरू उत्साहित भएको छ।
त्यस्तै मान्छे खोज्नु भएको हो जनताहरूले?
उहाँलाई आगामी निर्वाचनमा उठाउने हाम्रो पनि प्रयत्न रहन्छ।